साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म यता मोरङ जिल्लाको निमुवा भन्ने ठाउँतिर छु। तपाईँको अब विराटनगरमै पर्यो यो पनि। र हामी आज जाँदैछौँ। हजुर ठिक छ, हजुर ठिकै छ।
कहाँबाट भेट भयो दाजु?
भर्खर सुरु गरिरहेको थिएँ। यो चाहिँ केसको डेलिभरी हो?
दाजु हाम्रो
गाउँ बेसी लजिस्टिक। ए हे ल ल ल, कता यता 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 बस्दै थियो क्या तपाईँ?
हजुर म उता सामान दिएर यहाँ आउँदै थिएँ क्या, ट्याक्कै तपाईँलाई देखेँ। ट्रक चाहिँ यादै गरिनँ मैले, ट्रक कहाँ याद गर्नु।
हो गाडी चाहिँ त्यहीँनिर थियो।
दारी पालेर अलिक कस्तो कस्तो दर्शिने हुनु।
ए होइन यस्तै छु, अब कपाल मात्रै आउनु बाँकी छ।
अर्को साथी पनि
एक्लै हो, त्यहाँ यसो खाजा खाऊँ भनेर गएको थिएँ क्या त्यता, त्यही भएर। ल ल कता हो अब जाने?
अब यहाँ एउटा दिनु फेरि।
हस् हस् ल हेर्दै राख्नुहोस् है। हजुर म यहीँ विराटनगरबाट पोखरा जाँदैछु लोड गरेर।
कहाँसम्म हुनुभएको?
बेलुका लोड हुन्छ त्यही भएर। ल हस् ल। ओ साथीहरू यहाँनिर म अब विराटनगरै भनौँ यसलाई। बिहान चाहिँ त्यहाँ पार्किङमा चाहिँ बबाल खाना खाइएको थियो है। यो तराईतिर आएपछि न सुत्न सकिन्छ है गर्मीले, अब हावा न भाषा पनि राम्रोसँग बुझिन्छ मान्छेहरू बोलेको। अनि यो खानेकुराको झन् यो खाजा नास्ताको आइटम त एउटा पनि मिल्दैन यार, केही पनि के। अब यताको मान्छेहरू पिरो अर्कै के के गुलियो आइटमको खाँदो रहेछ। त्यहाँ होटलमा गएर दुई तिनवटा आइटम खाइसकेँ यार, बिना स्वादको लाग्यो। चाट पनि पाइन्छ भनौँ ल, अब अरू स्वाद नभए पनि चाट त त्यो खट्टा पिरो हुन्छ नि त, त्यो उतातिर ठेलामा बेच्नेवाला त्यस्तोवाला चाट होला भनेर मगाएको मुर्दार। त्यही फेरि समोसामा के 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 आलुको डल्ला सल्ला घोलेर आयो। फेरि एक त समोसा मन नपर्ने मान्छे, फेरि त्यही आयो, तिनवटा आइटम खाएर आइयो, तर कुनै आइटमले नि चित्त बुझेन। गाडी चाहिँ यहाँनिर छ, आधी जस्तो लोड भएको छ, खुद्रा आइटम हो, यहाँसम्म भइरह होला। अनि योभन्दा अगाडि चाहिँ अब अहिले पछि अर्को गाडीभित्र लोड भइरहेछ। सो उता ठाउँ नभएर म यहीँनिर बसिरहेको छु, दिनभरि रेस्ट गरियो। सोलुखुम्बुबाट यसपटक चाहिँ हामी इनरुवा, सुनसरी जिल्लाको सदरमुकाम इनरुवाको लोड लिएर आएका थियौँ। त्यहाँ हिजो खाली गरेर अहिले चाहिँ म अब यहाँबाट पोखराको लोड गर्दैछु। फेरि यो पटक पनि घर जाने भनेको अब त्यस्तै भएर अनि एकपटक फेरि सोलुको ट्रिप हिँड्नुपर्ने भयो। अनि र भिडियो चाहिँ अब खालि अब यही सोलु मात्रै हिँडेर आयो भएर कति भिडियो भ्लगहरू होइन आखिर हाल्यो भने पनि कति दाइ यही सोलु मात्रै हेर्नु भनेर आइहाल्छ कमेन्ट। सो त्यही भएर मैले भिडियो सिडियो नगरेर मजाले हिँडिरहेको थिएँ है। अनि अब गर्मी छ क्या साह्रै। अब चाहिँ यहाँबाट जाँदाखेरि नारायणघाटबाट चट्ट गोप्रो उठाएर लिएर हिँडिसके पछाडि चाहिँ अनि सोलु यो लास्टै हुन्छ होला, त्यसपछि घरतिर गइन्छ अनि पश्चिमतिर, त्यसपछि फेरि काठमाडौँ पनि गइन्छ होला सायद पश्चिमबाट ब्याकलोड लिएर। साथीहरू अरूभन्दा पनि तराईमा त गर्मीले होसै हुँदैन क्या, के बोल्नु के बोल्नु हुन्छ यार। तर साह्रै भोक लागेको थियो, खाजा खान गएको त्यहाँनिर होटलमा भनिहाल्यो तिन तिनवटा आइटम खाँदा पनि के हो के हो बोल जस्तो लागिरह मलाई। गाडीहरू लोड भएर हिँडिरहेछन्, म चाहिँ बेलुका निस्किन्छु होला। ठिकै छ, दिउँसोमा यो बाटोमा हिँड्ने खालको माहौल पनि छैन, राति नै हिँड्नेछु। भित्रै बसेर एकलट गफ गरौँ जस्तो लागिरहेछ, जाउँ न त होइन त। भिडियो हाल्न पऱ्यो भिडियो हाल्न पऱ्यो भनेर ओहो कमेन्ट आएको आएको है। अब यहाँनिर यो गर्मी कति देखाउनु यही ठाउँ भनेर अनि म चाहिँ चुप लाएर बसेको थिएँ। आज चाहिँ एउटा सामान्य भिडियो कुराकानी हामी बनाइरहेको छौँ। साथीहरू बाहिर त अलिअलि भए पनि हावा चल्छ, गाडीभित्र त झन् एकदमै के भन्छ हावै चल्दैन, बाफिन्छ। र त्यो अस्ति नै लगाएको जुम्ला कर्णालीवाला ढाका टोपी खै भनेर पनि कमेन्ट देखिरहेको थिएँ मैले। यहीँ छ, लगाइरहेको छु मैले, गाडी चलाउँदा नि लगाइरहेको हुन्छु। अब यो अहिले यहाँ गर्मी भयो होला, कति टोपी लाउनु भनेर अनि नलगाएको। हिजो बेलुका चाहिँ नुहाइयो अनि त्यहाँनिर चाहिँ बबालै पानी पर्ला पानी पर्ला जस्तो भयो क्या त्यहाँनिर। यो यही नेमुवा भन्ने ठाउँ अलि अगाडिको पार्किङ छ यतापट्टि, अनि त्यहाँनिर बस्दाखेरि जस पानी परेन, तर पानी पर्ला पर्ला जस्तो भएको र हावाहुरी सानो सानो चलिरहेको थियो। त्यसले गर्दाखेरि खासै मच्छर पनि लागेन, गर्मी पनि भएन, आरामले सुत्न सकियो भनौँ। जे होस् हिजो राम्रै दिन रहेछ।
नत्र त यो ठाउँमा त यसरी सुत्नै सकिन्थेन क्या। आम्मा, पङ्खा चलायो नि हावा फाल्दैन, अनि उम्सो त्यस्तै, मच्छर त्यस्तै हुने, साह्रै गाह्रो हुन्थ्यो। तर हिजो राम्रै दिन रहेछ, मजाले सुत्न सक्यो। अब आज चाहिँ बसाइ हुँदैन, जसरी नै निस्किहाल्छु म यहाँबाट बेलुका राति भए तापनि। आधी भइसकेको छ, अब आधी एउटा गाडी लोड भइरहेको छ अरे त्यहाँभित्र खुद्राखेरि, त्यो लोड भएछ अनि म सर गएर लोड भएर निस्किन्छु। र यहाँबाट अब पोखरा गएर पोखराबाट फेरि हामी सोलुखुम्बु नै जानुपर्ने भएको छ। अब नानघाटबाट गोप्रो उठाइसके पछाडि चाहिँ सोलुको एउटा स्पेसल अर्को भ्लग फेरि मैले बनाउने नै छु। र अब डब्बा गाडीमा अब कुदेको कुदै भइएको छ, फुर्सदै कति पनि नभएर हेर्नु कुरै छोडिदिने क्या। अब अलिअलि गाडीसाडी बनाऊँ भने पनि फुर्सदै नहुने क्या। अब घरतिर जाने भनेको पनि त्यस्तै भइरह। अब यो ट्रिप त अब झन् नहानी नआउनु पर्ने भएर एक ट्रिप यो हानिसकेपछि अनि बल्ल अनि फेरि लाहानतिर वीरगन्जतिरबाट सुर्खेतको लोड खोजेर अनि घरतिर गएर 2-4 दिन एक हप्ता बसेर बल्ल रेस्ट हुनेवाला छ। अहिले चाहिँ अब फेरि एक ट्रिप ननस्टप कुद्नुपर्ने भएको छ। मेरो हातै पाक्किसक्यो फोन समाउँदा समाउँदा। र यहाँ सुत्नलाई यस्तै छ, भेन्टिलेसन खुल्लै छ, अनि हामीसँग यो बुफर पनि बबालै छ। तर यो के भएको खै, रोकिरहेको बेला बजायो भने चाहिँ खतरा दिन्छ क्या, ल त्यो कुरै छोडिदिनु न, पुरा डिजेवाला उसमा बजेको जस्तो फिल हुन्छ। अब यसले चाहिँ बेस मात्र दिन्छ, यो 5वटा स्पिकर छ, बबाल साउन्ड दिन्छ यहाँ। तर फेरि गाडी चलाउनु पर्छ, एकैछिनमा के हुन्छ खै यो बन्द भइहाल्छ, यसलाई पनि बनाउनु पर्ने छ, नत्र हिँड्दै गर्दाखेरि त खत्रै क्या। ल भन्नुहोस् न, बबालै साउन्ड छ कि यसको चाहिँ। अब यहाँ मसँग मोबाइल मात्रै छ, क्यामेरा भएको भए म तपाईँलाई एकछिन गीत बजाएर सुनाइदिन्थेँ होइन, खतरा बज्छ। 5वटा स्पिकर छ यहाँनिर। साथीहरू, अब आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई अब अस्ति पनि मैले देखाइरहेको थिएँ होइन, सो आज पनि मैले तपाईँहरूलाई चाहिँ अलिक क्लियर रूपमा के कस्तो रहेछ यो डब्बा गाडीको कमाइ भन्ने विषयमा चाहिँ म देखाइदिन्छु। र मैले यो हामी अब निरन्तर सोलुको ट्रिप मात्र चल्ने भएको भएर मैले यो एउटा एक ट्रिपको मात्रै यहाँनिर हिसाब गरिदिएको छु, यसलाई मैले भन्ने छु। र सर्वप्रथम भिडियोलाई अझै अगाडि बढाउनुभन्दा अगाडि चाहिँ यो गाइडलाइनको विषयमा कुराहरू गरिरहँदाखेरि चाहिँ नयाँ भनौँ न ट्रकहरू किन्नु मन लागेको मान्छेहरूलाई चाहिँ मेरो तर्फबाट के सल्लाह सुझाव जान्छ भने, अब भनौँ न अब गाइडलाइन सम्बन्धित अब केही जानकारी छ, तपाईँ पनि यही लाइनमा जस भिज्नु भएको छ, चासो त्यस्तै छ भनेदेखि चाहिँ अब सकेसम्म आफै खटिएर गर्नुहोस् होइन, आफै चलाउनुहोस्, आफै हिँड्नुहोस्, जे गर्नुहोस् त्यसरी गर्न सक्छु भनौँ न। अलिक त्यही हिसाबको गाइडलाइनमा चासो छ भने चाहिँ गर्नुहोस्, तर मेरो भिडियो हेरेर रहर गरेर ओहो भनेर चाहिँ नकिन्नुहोस्, लगानी नगर्नुहोस् भनेर मैले भन्न चाहन्छु। र अब मैले भनी पनि रहेको छु सबैजनाको अहिले अब भनौँ न गाडीमा अब सबैजनाको त्यस्तै खालको कमाइ एउटै हुन्छ भन्ने हुँदैन क्या। कसैले अझै राम्रो पनि पैसा कमाइरहेको छन् होइन, कसैले किस्ता नि तिर्न नसकेको अवस्था पनि छ। त्यो आफू आफूमा पनि भर पर्छ। हेर्नुहोस्, यो चाहिँ वास्तविक कुरो हो। अब कसले कताबाट कसरी चल्छ होइन, कति दिन गाडी बस्छ बस्दैन, कति दिन महिनामा गुड्छ, त्यसमा चाहिँ फरक पर्छ। अब ती कुरालाई धेरै अब नबढाउँ, यो कुरो तपाईँहरूले बुझिसक्नु भएको छ होइन। सो अब हामी चाहिँ जो सोलुखुम्बु पोखराबाट अब रेगुलर हिँडिराख्ने भएको भएर के कस्तो छ होइन, अब पैसा म अहिले नै भनिदिइहाल्छु, पैसाको बचत चाहिँ अब हेर्दा धेरै लाग्छ, एमाउन्ट सुन्दाखेरि हो यार बबाल भन्ने जस्तो लाग्छ, तर त्यसको लागि अब भनौँ न यो धुलो, गर्मी, हिलो, माटो, मच्छर, पहाड, त्यो भिड पाखा, अनि त्यसपछि त्यो गाडी नै नछिर्ने ठाउँमा गएर ब्याकलोडहरू काठहरू लिएर आउँदाखेरि त्यो उकालोमा गाडीले नतानेर ओट पाएर होइन, पछाडि ओट लगाएर गाडी सेलाउँदै पुरा सापटै भाँचिने गरी झट्का दिएर त्यसरी गाडी उकासेर जसोतसो गरेर पछि सुरक्षित आफ्नो गन्तव्यमा पुगिसके पछाडि बल्ल त्यो धेरै मेहनत पछाडिको मेहनतको परिश्रमको फल चाहिँ पाएको हो। सजिलै गाडी सरर कुदाएर पैसा बचेको चाहिँ होइन साथीहरू। र कुराकानीलाई म कन्टिन्यू गर्ने नै छु अहिले अगाडि। तपाईँहरूलाई हतार भइसक्यो जस्तो लागिरहेको मलाई होइन, के कति भाडामा गुड्यो त गाडी भनेर। अब यो भाडा फेरि यस्तो पनि छ, अब हामी पोखराबाट चाउचाउ अलिकति 6-7 टन 8 टनसम्म हुने भए भएर हाम्रो त्यहाँबाट एउटा भाडा छ। तपाईँको नारायणघाटतिर वीरगन्जतिरबाट पनि हामी जुन भाडामा बोक्छौँ त्यही भाडा अथवा त्योभन्दा राम्रो भाडामा पनि नारायणघाटबाट पनि 10 टन बोकेर गाडीहरू जान्छ सोलुखुम्बु। र अहिले सोलुखुम्बुतिर विशेष चाहिँ उताबाट ब्याकलोड चाहिँ जो भनौँ न त्यो उत्तिस काठहरू चाहिँ पर्याप्त मात्रामा पाइने भएको भएर गाडीहरू चाहिँ त्यतातिरको गाडीहरू पनि छ र अरू गाडीहरू पनि जान्छ। र हामीहरूको गाडीहरू त झन् सोलु नै रेगुलर भइरहेको भएर हामी पनि त्यतै कुर्छौँ। र अब ढिला नगरिकन यहाँ कुराकानी हेरौँ है। मैले यहाँ टिपेर देखाइदिएको छु क्या तपाईँहरूलाई। पोखराबाट सोलुखुम्बु जाँदाखेरि 80,000 भाडा छ होइन। अनि सोलुखुम्बुबाट योचोटि चाहिँ म इटहरी के भन्छ अरे सुनसरी जिल्लाको इनरुवा भन्ने ठाउँमा 60,000 भाडामा काठ हालेर आइयो। बाफ्रे बाफ्रे, योचोटि काठ हाल्ने ठाउँ अब कस्तो पो थियो होइन। एक्लै भएको भएर मैले भिडियो खिचेन, अब खिच्न नि पाइएन होइन। अब कस्तो ठाउँमा कुरै छोडिदिनुहोस् न, मैले योभन्दा अर्को ट्रिपमा अब मैले व्यवस्था गरेर कस्तो ठाउँबाट चाहिँ काठ ल्याइन्छ भनेर एउटा स्पेसल अर्को पनि भिडियो बनाउँछु। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा त अलिअलि दुई चारवटा पार्ट मात्रै थियो कि, जहाँ खतरा थियो त्यहाँ पनि थिएन क्या त्यस्तो। अनि इनरुवा थियो। अब अरू बेला हामी लाहान पनि आउँछौँ, लाहान आएर लाहानबाट फेरि हामी 10-12 हजारमा विराटनगर पनि आइन्छ। लाहान आएको 50,000, 48-50 हजार त्यस्तै भाडा हुन्छ भने इनरुवा आउँदाखेरि हामी 60,000 भाडामा आएका थियौँ। सोलुखुम्बु, पोखराबाट सोलुखुम्बु 80,000 भाडामा गइएको थियो र नानघाटतिरबाट पनि 80,000मा 10 टन बोकेर गाडीहरू जान्छ है त्यो के अरे सोलुखुम्बु। र विराटनगर अनि इनरुवा आइसकेपछि अनि खाली गरेर त्यसपछि विराटनगर आएँ। विराटनगरबाट अब पोखराको आजको यो लोड जुन गर्दैछु यो भाडा 49,000 48,000 यस्तै आसपास हुन्छ। र अब डिजेल कति हालिन्छ भन्दाखेरि हामीले चाहिँ त्यहाँनिर त्यो हेटौँडाभन्दा तल अम्लेखगञ्ज भन्ने ठाउँमा त्यो हलेसी पेट्रोल पम्प छ, त्यहाँनिर हामीले रेगुलर त्यहीँ डिजेल हाल्ने भएको भएर अम्लेखगञ्जमा आउँदाखेरि गाडी फुल ट्याङ्की गरेको ल भनौँ 50,000 आसपासले गाडी फुल ट्याङ्की हुन्छ। र त्यो तेलमा गइसकेपछि सरर माथि गाडी सोलुखुम्बु गएर ब्याकलोड ल्याएर अहिले यहाँ विराटनगर पनि आइसकेको छ, त्यही तेल गाडीमा छ अझै पनि। र अब यहाँ विराटनगरबाट मैले यहाँबाट 25,000को तेल थपेर गएँ भने गाडी पोखरा गएर पोखराबाट त्यही जहाँ हामीले अम्लेखगञ्जमा डिजेल हाल्छौँ त्यहाँसम्म पनि पुग्छ लगभग। र अब डिजेल खर्च चाहिँ 50 र 25 मात्रै भयो। अनि खाना खर्च चाहिँ हाम्रो 9 दिन भनौँ न टोटल राउन्ड गर्दाखेरि पोखराबाट सोलुखुम्बु गएर विराटनगर आएर उहाँ पुग्दासम्म योचोटि चाहिँ ढिला भएको 1-2 दिन त्यहाँ लोड गर्न, त्यहाँ लोड गाडी बिस्तारै हिँड्दै कि हामी फेरि आत्तिने चलनै हुन्न, लोड गाडी 12, 13, 14 टनै पुगिदिन्छ काठ। योचोटि त चिसोवाला काठ थियो, सो लोड धेरै थियो, ननस्टप हिँड्यो भने टायर पड्किने के हुने, त्योभन्दा बरु 1 घन्टा हिँड्ने, एकछिन रेस्ट गर्ने, फेरि हिँड्ने, फेरि रेस्ट गर्ने, आरामले क्या। योचोटि लगभग गाडी बिना खर्चमै क्या, मतलब केही पनि टुटफुट आएन क्या बाटोमा, केही पनि टुटफुट नआएर केही खर्च भनौँ न गाडीमा क्षति नभइकन ल्याइयो भनौँ। अलिकति त्यहाँनिर चाहिँ यस्तो यस्तो ढल्किँदाखेरि मोटर गाडी क्या टायर कटिङ गर्दा मोटर गाडी बाहिरतिर धकेलिदिएको थियो, त्यसलाई चाहिँ मैले आफैले ठोकठाक गरेर मिलाएको थिएँ, नत्र अरू चाहिँ केही पनि खर्च आएन। बडो मुस्किलले बडो ख्याल गरेर ल्याइयो। र त्यहाँबाट आउँदाखेरि उदयपुर जिल्लामा चाहिँ यता आउँदाखेरि यो ठाँटीको उकालो भन्ने छ, भयङ्कर डेन्जर उकालो हो। त्यो उकालोमा गाडीले तानेन, एक्लै छु है, ओट लाउने मान्छे छैन, ह्यान्डब्रेक लाएर भुइँमा जानु भने ह्यान्डब्रेकले गाडी जान्दैन, ठाडो उकालो। त्यहाँबाट ब्याक लिएर फेरि माथि चढाउन पनि सम्भव छैन कि, किनभने नचढाएको गाडी त फेरि पनि चढ्दैन। अनि ब्रेक दाबेर बसेको बसै छु है उकालोमा। अनि एकछिन पछि चाहिँ अरू गाडीहरू आयो, अनि एकजना लिलेनको गुरुजी आउनुभयो, उहाँले चाहिँ मेरो गाडीमा जस ओट सोट लगाइदियो। लगभग 8-10 चोटि ओट लगाउँदै अब क्लच प्लेट तातेको हुन्छ, हुत्त हुत्ता गाडी बन्द भइहाल्छ, अलिकति सर्छ यति, फेरि अर्कोचोटि झट्का दिँदा लाग्दैन, एकछिन क्लच प्लेट सेलाउन दिनु पऱ्यो, फेरि झट्का दियो फेरि सर्छ, त्यसरी त्यसरी गाडी सारेर चाहिँ जस पुगेको हो क्या। अनि खाल्डा खुल्डीमा गाडीले कत्रो झुलान्छ, लोड गाडी बोक्दाखेरि पाहाडको ओह्रालोबाट त 4 किलोमिटर हिँड्यो कि ब्रेक सेलाइहाल्ने हो, पुरै पुत्योल हुन्छ क्या, त्यसरी हिँड्नुपर्छ होइन। सो अब यहाँनिर जोडिहालौँ है। अनि 9 दिन भनौँ, 9-10 दिन, 9,000 10,000 खाना खर्च भनौँ न 9-10 दिनलाई। र यो अब सोलुखुम्बु गएर पोखरासम्म फर्किँदाखेरि अब भत्ता लगभग 8,000 भनौँ होइन। अनि खाना खर्चबाट अलिअलि गर्दाखेरि 2-4 हजार बच्छ मेरो पनि, किनभने पाहाडतिर हिँड्दा त्यसै गर्दाखेरि। र 8,000 भत्ता यो हिसाबमा आयो। अनि त्यसपछि अब बाटोमा अन्य खर्च कति आउँछ, यो डिजल र यो खाना खर्च, डिजल र खाना खर्चलाई हेर्दाखेरि चाहिँ 92,000 खर्च भएको छ भने भाडा चाहिँ लगभग 1,89,000 भाडामा हाम्रो गाडी हिँड्यो। अनि डिजल 92,000 भयो। ल भन्नुहोस्, योचोटि जस्तै केही खर्च आएन, 2-4 हजार 5,000 ढाला खर्च, ट्राफिक खर्च, अलिअलि निकासी काटेको के के काटेको गर्दा 5,000 10,000 आयो भनौँ न। ल 92,000मा प्लस 8,000 अरू एक्स्ट्रा खर्च राखौँ कि, खाना खर्च भत्ता र अरू एक्स्ट्रा खर्च 8,000 राख्दा पनि 1 लाख हुन्छ कि। 1,89,000मा 1 लाख घटायो भने पनि 89,000 बच्छ कि। ल भन्नुहोस्, अब गाडीले खर्चै दियो, ल टायरै पड्क्यो, पट्टै भाँच्यो, एक टिपमा केही भयो भनेर ल अरू 15-20 हजार 30,000 खर्च आए पनि 50,000 चाहिँ भनौँ न 50,000 60,000 70,000 त एक टिपमा कहीँ पनि गइरहेको छैन नि त।
अब 8-9 दिन 10 दिनमा एक ट्रिप हाने पनि महिनामा 3 ट्रिप हानिन्छ क्या। 3 ट्रिप हान्दाखेरि ल 50 मात्रै हजार, एकदम थोरै भनेको 50वटा मात्रै हजार 10 दिनमा, 10 दिनमा 50,000 भन्नुहोस् न ल, थोरै पैसा के। 10 दिनमा 50,000 मात्रै बचायो भने पनि महिनामा 3 ट्रिप हान्यो भने पनि खाना खर्च भत्ता सत्ता तलब सबै गरेर पनि महिना 1.5 लाख त डब्बा गाडीले बचायो बचायो। तर चाहिँ एकदम कममा हो क्या। अब टायरहरू राम्रो, गाडीको कन्डिसन राम्रो बनाएर गुडाइयो भने गाडीको खर्च एकदम कम कुदाउन सकियो भने अब मैले हिसाब तपाईँलाई एकदम दुधको दुध पानीको पानी देखाइदिइसकेँ, तपाईँले बुझी पनि सक्नुभयो। र अब लगभग अब बर्खामा पनि हाम्रो गाडी अब चल्छ, यस्तै नै हो, आफ्नो आफ्नो कन्ट्याक्टमै चल्ने हो गाडीहरू भनेको होइन। अब कसरी कहाँ के बोकिन्छ यस्तै यस्तै नै हो। अब मैले यहाँ हिसाब यो एक ट्रिप भयो, अब कहिलेकाहीँ लाहान लोड लिएर आउँछौँ, लाहानबाट यता आउँछौँ, यस्तै यस्तै 5-7 हजार 10,000 तलमाथि फरक पर्छ। अनि यो हाम्रो जुन रुटमा हिँड्छौँ यो रुटमा हिँड्दाखेरि चाहिँ भनौँ न अब गाडीले खर्चै दियो भने पनि यसमा चाहिँ जस 20-30 हजार एक्स्ट्रै खर्च आए तापनि टायरै पड्के तापनि 50,000 चाहिँ कहीँ पनि जाँदैन। अब 10 दिनमा 50,000 भने त थोरै हो, तर यो 10 दिनमा यो पैसा भनेको चाहिँ ठिक हो। दिनको 8-10 हजार 5-7 हजार बस्नु भनेको चाहिँ गाडीलाई ठिकै हो, किनभने यतिको 16 मोडलको गाडी, यो गाडीको भ्यालु भनौँ न अब 20 लाख आसपासमा भनौँ न, 20 लाख 22 लाख हेरी हेरी गाडीको कन्डिसन टायर हेरेर 20-22 लाख भ्यालु भएको गाडीले अब यतिको महिनामा 1.5 लाख 2 लाख होइन, अब खर्च आएन राम्रोसँग गुड्यो भने त 2.5 पनि भेट्छ नि। तपाईँले हिसाब देखिसक्नु भयो नि कतिसम्म हान्न सकिन्छ। र मैले अघिल्लो महिना मात्रै सोलुको 5-6 टिप नै लगाइसकेको छ क्या, सोलु 5 टिप भन्नुहोस् न, 5 टिप लगाइसकेँ सोलु भनेपछि अब यस्तो खालको छ माहौल। तर अब सधैँ यस्तै नै हुन्छ भन्ने नि हुँदैन होइन, अब आफू आफूमा भर पनि पर्छ। अब गाडीले नि साथ दिन पर्यो। पहाडको बाटो अझ तपाईँलाई थाहै छैन क्या, यहाँ कटारीबाट घुर्मीको बाटो कस्तो पो छ, 40 किलोमिटर हिँड्नलाई अब अलि धेरै लोड गाडी त 5 घन्टा लाग्छ क्या 40 किलोमिटरलाई। भनेपछि अब एक नम्बरमा पनि ब्रेक हानेर झर्नुपर्छ, उकालोमा एक नम्बरमा पनि जोडले थिच्न मिल्दैन क्या गाडी, खाल्डा खुल्डी ढुङ्गा भएको भएर एकदम। अब अरू बाटो चाहिँ राम्रो छ, कटारी घुर्मीको बाटो त्यो छ भने, अनि ओखलढुङ्गाबाट सोलुको बाटो त त्यस्तै हो, सानो उताबाट के के आयो भने त्यस्तै छ। अनि पहाडतिर अब के कुरा गर्नु, दुःख सुखका त्यस्तै नै छन् र कमाइ पनि त्यस्तै हो। त्यस्तो यो धेरै मात्रामा कमाएको चाहिँ होइन, तर दुःख सुख गरे अनुसार आफूले खट्टे अनुसारको चाहिँ मेहनतको फल पाएको हो यतिको भनेको चाहिँ। र दुईवटा गाडी छ, अब एउटा गाडी अहिले ओखलढुङ्गा गइरहेछ, ओखलढुङ्गाबाट आउँदैछ, फेरि विराटनगर र पोखरा गएर फेरि यतै जाने हो। अब म पनि यहाँबाट फेरि पोखरा गएर उतै जाने हो, यस्तै नै हो। र अब सोलुतिर चाहिँ रेगुलर चलिएको छ, किनभने उतातिरबाट ब्याकलोड, मेन कुरो भनेको ब्याकलोड क्या, गाडी जहाँ गए पनि खाली नहिँड्न पऱ्यो। त्यो भयो भने चाहिँ भाडा अलिकति कम भए तापनि पैसा चाहिँ बचत हुन्छ, किनभने गाडी खाली गुड्नै पर्दैन, जतासुकैबाट लोडै लोड हिँड्यो भने चाहिँ त्यो हिसाबले राम्रै बचत हुन्छ। र त्यही हिसाबले कन्ट्याक्ट गरेर साथीभाइहरूसँग होइन लोड पनि भेटाउनु सक्नु पऱ्यो। जहाँ गयो नि, हाम्रो त पूर्व पश्चिम जहाँ गयो नि गाडी लोडको लागि खासै समस्या पर्दैन, जतासुकै साथीहरू हुन्छन्, फोन घुमायो ल है साथीहरू भन्यो होइन। अब मैले नै अब आफ्नो ठाउँमा परेको साथीहरूलाई हेल्प गरेर आउँछु। मलाई नै अब जस्तो पश्चिमतिर गएको मान्छे अथवा म आफ्नो कन्ट्याक्टमा भएको लोड मैले मेरो साथीहरू कोही आएको छन् उनीहरूलाई दिइदिन्छु, अनि उनीहरूको ठाउँमा छ भने उनीहरूले मलाई दिन्छन्। त्यस्तै त्यस्तै तरिकाले नै चल्ने हो, एउटाले अर्कालाई साथ दिँदै त्यसरी नै चल्ने हो। र अब गर्मी चाहिँ अब तराईको गर्मी त अब धेरै नसम्झिौँ भन्दा भन्दै अब डब्बा गाडी यत्तिको कन्डिसनको लागि अब गाडी जस 15-16 मोडलको लागि अब 18-20 लाख 22 लाख हेरी हेरी पर्छ। र अब डब्बा गाडीमा खर्च अस्ति नै पनि मैले भनिसकेँ, अरू 10 चक्के 12 चक्के 14 चक्के अरू गाडीभन्दा चाहिँ जे होस् डब्बा गाडीमा हरेक कुराको खर्च हेर्नुहोस्, टायरको खर्च, गाडी टुटफुटको खर्च, अनि अब बाटो खर्चदेखि लाएर हरेक कुराको खर्च चाहिँ अरूभन्दा आधी नै छ भनेर सोच्दा पनि हुन्छ। त्यो हिसाबले प्लस गाडीको रिसेल भ्यालु राम्रो भएको हिसाबले पनि डब्बा गाडी चाहिँ सक्सेस छ कि। किनभनेदेखि किन सक्सेस छ भनेर एउटा उदाहरण के हो भन्नुहुन्छ भनेदेखि तपाईँले 10 चक्का 12 चक्का अरू गाडीहरू हेर्नुहोस्, बाटोमा धेरै पुरानो 10 15 20 वर्ष चलेको गाडीहरू लगभग देखिन्नन्। अब 12 चक्का त झन् भर्खरै पनि आएको हो, त्यति ऊ पनि भएको छैन, मतलब त्यति धेरै पुरानो गाडीहरू देखिँदैनन्। तर 6 चक्का अब डब्बा गाडीहरू 20 वर्ष चलिसकेका गाडीहरू पनि अझै पनि बाटोमा देखिन्छन्। 19 वर्ष 20 वर्ष अब 4 महिना छ कटिङमा जान भन्ने खालका गाडीहरू पनि देखिन्छन्। अब झन् हामी त अझ टन भनौँ न, हामी त हल्का माल बोक्दैनौँ खासै, लोड एकदम धेरै धेरै टन पुग्ने नै सामान बोकेर हिँड्छौँ र पनि अब यत्तिको छ होइन। जस गाडी अझै बचतमै हिँड्छ क्या, त्यस्तो धेरै टुटफुट धेरै मर्का पर्दैन गाडीलाई। अझ अरू डब्बा गाडीहरू हल्का माल 2-4 टन 1 टन बोकेर हिँड्ने गाडीहरू त एकचोटि 6वटा टायर नयाँ राम्रो रेडियल टायर हाल्यो भने तपाईँको 1.5 वर्ष 2 वर्षसम्म मजाले चल्छ क्या। 2.5 वर्षै पनि चलाएको मान्छेहरू पनि देखाएको छु क्या मैले। अनि मैले हाम्रो डोलर दाईको गाडीमा गएको बेला मैले देखाएको थिएँ नि, त्यो गाडीमा 2 वर्ष 2.5 वर्ष भएको गाडी, 2 वर्ष क्रस भएको गाडीमा अझैसम्म पनि चेसिसको टायर थियो क्या त्यति बेलासम्म पनि। भनेपछि दाइले किनभने लोड धेरै नहाल्ने, हल्का लोड मात्रै बोक्ने भएर टायरको बचत त्यस्तो हुन्छ कि एकचोटि टायर हालेपछि त्यति समयसम्म चलाउन सकिन्छ। अब हाम्रो त पहाडतिर रेडियल टायर हाल्दैनौँ, सादा नाइलनवाला त्यो टायर हाल्ने भएको भएर अलिक कम खाए पनि जो 8-9 महिना वर्ष दिन त मजाले नयाँ टायर हाल्यो भने चलाउन सकिन्छ, यदि कटसट लगाउनबाट बचाइयो र नचाउनबाट बचाइयो भने त्यस्तै नै हो। र छिटै हाले पनि रेडियल टायरभन्दा यो टायर चाहिँ सस्तो पनि पर्छ, त्यो हिसाबले एउटै एउटै हो होइन हिसाब। जोस ओभरअलमा सबैमा हेर्दाखेरि अन्य गाडीमा भन्दा यो डब्बा ट्रकमा चाहिँ अब कमाइ पनि त्यस्तै, प्लस अब गाडीको हरेक कुरालाई मध्यनजर गर्ने हो भने चाहिँ बेस्ट हो भन्नुपर्छ यो कुरालाई चाहिँ। लौ त नि साथीहरू, भिडियो कस्तो भयो यार, लामै भयो कि जस्तो लाग्यो, गफसफ धेरै भइहाल्यो होइन। यो विषयमा साथीहरूको धेरै जिज्ञासा थियो। अनि अब आज मैले अब बसिरहेको बेला, अहिले लोड नभइरहेको बेला यसलाई पनि क्लियर गर्ने कोसिस गरेँ। र मैले अस्ति पनि भनेको थिएँ, यो टिकटकमा मैले त्यो अस्ति भिडियो हालेको थिएँ क्या, यस्तो यस्तो छ है, यति यो महिनामा यस्तो यति ट्रिपमा यति बच्छ भनेर हालेको, कट्ठे कट्ठे मान्छेहरूलाई विश्वासै छैन क्या। अब विश्वास नहुने मान्छेलाई ल है मैले कमाएँ होइन यस्तो बचिरह भनेर गएर पैसै देखाउन पनि सकिएन। अब भनेको कुरा हो, मान्छेले अब पत्याउने नपत्याउने मात्रै हो। तर तपाईँले मलाई चिन्नुभयो, जस मबाट त्यो लुकाउने काम, ढाँट्ने काम, छल्ने काम, आखिर बिजनेस यही हो, सबैले गर्ने यही नै हो। यो लुकाएर तपाईँलाई ढाँटेर अथवा घटाएर बढाएर भनेर पनि मलाई नि केही फाइदै छैन होइन। अथवा जे गरे पनि के छ र, जे हो त्यही कुरो त हो नि, त्यो दायाँ बायाँ ठुलो कुरो यहाँ त्यहाँ केही पनि होइन। आफ्नो आफ्नो लाइनको नबुझेको मान्छेहरूलाई जानकारी होइन मिलोस् न त के रहेछ माहौल भनेर मात्रै गरे हो। अब हल्का लोड हामी जस्तो टन नबोक्ने, हल्का लोड बोक्ने डब्बा गाडीहरूले पनि महिनामा जे होस् 1 लाख 1.5 लाख रुपियाँ तपाईँको भनौँ न महिनामा छ नि त। अब कति छ कति छ, अब कतिको उदाहरण दिइसक्यो भने धेरै नै छ भन्नु न। जे होस् हामी जसरी हिँड्ने मान्छेहरूले अब हामी जस्तै अथवा योभन्दा राम्रो कमाउने पनि छन् र 1-1.5 लाख 1 लाख रुपियाँ त अब मजाले हल्का माल बोकेर बिस्तारै के बसेर हिँड्ने मान्छेहरूले पनि बचत गर्छन्। अब पुराना गाडी 8-9 मोडलका गाडीहरू, 14, 15, 12, 13 मोडलका, 10 मोडलका गाडीहरू अब मजाले चलिरहेको हुन्छन्, 8 मोडलका गाडीहरू होइन। तिनीहरूले पनि अब महिना 1 लाख रुपियाँको लागि युरो 2 गाडीहरू धेरै लोड पनि नहाल्ने, पहाड पनि नजाने, तराई तराई आरामले हिँडेर पनि अब 1 लाख बच्छ भने पनि ठिकै छ भन्ने खालको जानकारीहरू आउँछ। किनभने मैले जति मान्छे भेट्छ म सबजनासँग कुराकानी गरेर हुन्छु कि के कसो, तलब भत्ता के छ, कसरी चल्नु भएको, कति बच्छ भनेर। सो त्यही हिसाबले चाहिँ मैले जानकारीहरू चाहिँ कलेक्सन गरेर नै बोलेको हुन्छु कि, किनभने आफूलाई थाहा नभएको कुरा त कसैले पनि बोल्दैन र बोल्नु पनि हुँदैन होइन। त्यही नै हो भन्दै आजको भिडियो कति भयो, लामै भयो जस्तो लाग्छ। गल्ती भुलचुक केही भएमा माफी चाहन्छु। अहिलेलाई म छुट्टिन्छु। अब छिट्टै गोप्रोको भ्लगमा भेट्ने भनेको उता जानै पाइएको छैन। नानघाटमा चाहिँ हाम्रो गोप्रो हिरो 12 ब्ल्याक आइसकेको छ। यहाँबाट फर्किँदाखेरि लिएर जान्छु। त्यस पछाडि चट्ट यहाँ राखेर यो भ्यू, बाहिरको भ्यू, बबाल बबाल भिडियो भेट्नेछौँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई मजाले कमेन्ट गरिदिनु होला र आजको भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् भन्दै म अहिलेलाई छुट्टिन्छु। आफ्नो अमूल्य समय दिनुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै मनैबाट धन्यवाद। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। जय नेपाल, बाई बाई।